आज भदौ 26 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 22.7 अङ्कले घटेर नेप्से इन्डेक्स 2610 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि घट्दो क्रममै छ। जम्मा 6 अर्ब 85 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार 20-22 अङ्कले घटेर तल झरेको छ। कारोबार रकम 7 अर्बभन्दा पनि कमको आएको छ। अहिले 20 दिनको एभरेज कारोबार 16 अर्बभन्दा माथि रहेकोमा जम्मा 7 अर्बको भन्दा कमको कारोबार भइरहेको छ। लगानीकर्ताहरू बजारमा खासै इन्ट्रेस्टेड नरहेको रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गरेको थियो। बजार केही माथि गएर आजको लागि एउटा डिआई क्रिएट गरेर बजार चाहिँ केही तल आएको थियो। फेरि दोहोऱ्याएर माथि जाने प्रयास गर्नु, यसरी पटक पटक माथि जाने प्रयास गर्दा अगाडिको आइभन्दा माथितिर जान सकेन। त्यसपछि भने फेरि पनि बजारमा सेलर हाबी हुँदा केही साइडवेज बस्दै बजार चाहिँ घटेर नै बन्द भएको छ र बजार चाहिँ आजको डेलोको आसपासमा नै क्लोज गरेको छ। र भेरी लो एकदम माइनर टाइम फ्रेममा पनि यदि हामी मार्केटको ट्रेन्ड हेर्छौँ भने अहिलेसम्म चाहिँ बजार घट्दो क्रममै छ, माथिबाट चाहिँ तल घट्दो क्रममा नै रहेको छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन भइसकेको छैन। मार्केट सार्प डाउन साइडमा, सार्प डाउन ट्रेन्डमा, अन्डर करेक्सनको फेजमा अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन भन्दा बेटर हुन्छ। डाउन ट्रेन्ड कन्टिन्युएसनको प्याटर्नमा नै रहेको छ र एकदम 5 मिनट टाइम फ्रेममा समेत बजार चाहिँ बेरिस रहेको हुनाले स्ट्रङ डाउन साइडमा नै छ भनेर भन्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। बजार 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज बेरिसमा छ। एउटा लो भन्दा अर्को लो तल तल बन्ने प्याटर्नमा चाहिँ मार्केट रहेको छ र बजारले चाहिँ फेरि पनि एउटा चाहिँ लोवर लोको खोजीमा नै रहेको छ। बजार आज केही साइडवेज बसेर माथितिर जाने प्रयास गरे पनि खासै माथि जान सकेन र फेरि तल गएर एउटा लोवर लोको खोजीमा, अगाडिको लोको दाँजोमा अर्को नयाँ लोवर लोको खोजीमा नै मार्केट रहेको प्रष्ट रूपमा हामी स्ट्रक्चर वाइज देख्न सक्छौँ। र जबसम्म हिजो पनि सेयर गरेको थिएँ यही कुरा भ्यालिड छ, जबसम्म बजारले 2687 राउन्ड फिगरमा 2690लाई पार गर्दैन तबसम्म बजार चाहिँ स्ट्रङ डाउन साइडमा नै छ भनेर बुझ्नुपर्छ। र यदि बजार माथितिर लागिहाल्छ भने पनि 2687 पार नगरुन्जेलसम्म चाहिँ एउटा जस्ट म्यानिपुलेसन मात्र हुन सक्ने र एउटा करेक्सन अथवा एउटा पुलब्याक मात्र हुन सक्ने र बजार फेरि पनि तलतिर झर्न सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। सो अहिले मार्केट चाहिँ तलतिर छ, माथि गयो भने पनि पहिलो टार्गेट 2687। जबसम्म यो लेभल पार गर्दैन तबसम्म मार्केट चाहिँ अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा छ भनेर बुझ्नुपर्ने हुन्छ। आवली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC को कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा छ नम्बर 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ जुन अगाडिको 2630 को लो छ यसलाई चाहिँ आज फाइनली ब्रेक गरेको छ। हिजै ब्रेक गरिसकेको थियो तर क्यान्डल क्लोजिङ माथि गरेको हुनाले क्लियरली यो ब्रेकडाउन भ्यालिड छैन। माथितिर जान्छ भने पनि एकदम राम्रो हुन्छ, सकारात्मक हुन्छ भन्ने कुरा थियो। केही माथितिर जाने प्रयास पनि गरेको थियो ग्रिन क्यान्डल बन्दै, तर खासै माथि उक्लेन र आज फाइनली क्लियरली नै बजारले चाहिँ यो लेभलभन्दा तल चाहिँ क्लोज गरिसकेको छ। र अब बजार चाहिँ केही एउटा करेक्सनको फेजमा रहेको रूपमा एउटा अलि ठुलो करेक्सन, डेली टाइम फ्रेम अनुसार हामी ठुलो करेक्सन मान्न सक्छौँ। आवरली टाइम फ्रेममा चाहिँ एउटा बियरिस प्याटर्नमा चाहिँ मार्केट गएको जस्तो चाहिँ हामी देख्न सक्छौँ। जुन लेभलबाट बजारले चाहिँ एउटा इम्पल्सिभ राइज गरेर एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेको थियो, सो त्यही लेभललाई चाहिँ ब्रेक गरेर बजार तल झरेको हुनाले यो त्यति राम्रो कुरा छैन मार्केटको लागि। र बजार एउटा अब अलि डिपर करेक्सन अझै पनि कन्टिन्यू नै गर्छ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ।
र बजार यसरी फल भइसकेपछि अब नजिकै एउटा डिमान्डको एरिया छ जसलाई हामी हेर्न सक्छौँ, 2600 देखि 2500 को राउन्ड फिगरमा छ। र यसरी हामीले हेरिरहँदा यो लेभलबाट चाहिँ बजार केही तल आयो भने पनि यो लेभलबाट चाहिँ एउटा माथितिर एउटा मुभ चाहिँ जान सक्छ भनेर। तर यो 2630 ब्रेक नगरिकन माथि जाँदा चाहिँ यो अगाडिको हाई जुन 3045 को एराउन्डमा छ यसलाई पार गर्छ भन्ने पहिलो एनालाइसिस रहन्थ्यो। अब चाहिँ बजारले चाहिँ 3045 पार गर्नुभन्दा अगाडि चाहिँ बजारले 2860लाई पार गर्नुपर्ने हुन्छ। 2800देखि 2820देखि 2860 पहिलो ब्यारियर चाहिँ यहाँनिर छ आवरली टाइम फ्रेममा। सो अब जबसम्म बजारले 2860 पार गर्दैन तबसम्म हामी 3045 हुँदै 3200को टार्गेट चाहिँ अहिले सेट गर्न नमिल्ने कुराहरू मेरो आफ्नो एनालाइसिसमा चाहिँ रहेको छ। तर बजार बुल मार्केटमा जाने हो भने पक्कै पनि बजारले यो लेभलहरूलाई इजिली ब्रेक गर्दै जान्छ। अहिले तत्कालको लागि हामीले तलबाट माथि यदि मार्केट जान्छ भने टार्गेट कहाँनिर सेट गर्ने भन्ने सन्दर्भमा चाहिँ 2800देखि म्याक्सिमम टार्गेट भनेको पहिलो चरणको जुन हामीले टार्गेट सेट गर्छौँ त्यो भनेको 2820देखि 2860 रहेको कुरा सेयर गर्न चाहन्छु। यो स्ट्रक्चर वाइज हामीले हेर्दा यो कुराहरू देख्न सक्छौँ र बजार नजिकै छ, माथि गयो भने यो टार्गेट सेट गर्न सक्छौँ र स्ट्रक्चर अनुसार चाहिँ माथि गयो भने फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्छ कि भन्ने चाहिँ अब आवरली टाइम फ्रेममा चाहिँ हामीले विशेष गरी डाउन साइडकै ट्रेन्ड क्याच गर्छौँ। एनालाइसिस गर्दा फोकस चाहिँ तलतिर जान सक्छ भन्ने कुरालाई चाहिँ अलिकति बढी बायस भएर एनालाइसिस गर्न पर्ने हुन्छ। ओके, अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा बेरिस नै क्यान्डल बनेको थियो। खास हिजोको क्यान्डलले क्यान्डल टु क्यान्डल एनालाइसिस गर्दा मैले हिजो पनि सेयर गरेँ, अगाडिको क्यान्डलभन्दा तल नै बसेको हुनाले यसले डाउनै कन्टिन्यू गर्छ भन्ने कुरा थियो। तर यता अगाडिको डाटा हिस्ट्रिकल डाटासँग कम्पेरिजन गर्दा यो जुन लेभलबाट बजार माथि गएको थियो सो त्यही लेभलभन्दा तल गए पनि क्लोजिङ चाहिँ माथि गरेको हुनाले बजार तलतिर जान नमानेको हो कि फेरि माथि नै फर्किन्छ कि भन्ने हिसाबले यसलाई एनालाइसिस गर्न मिल्ने हुन्छ। सो त्यसरी माथितिर जान्छ कि भन्ने कुरा थियो, तर बजार माथितिर चाहिँ जान सकेन। थोरै हल्का इफेक्ट जस्तो आए पनि ओभरअलमा बजार घटेर तल नै बन्द भएको छ र आजको क्यान्डलले चाहिँ डाउनै कन्टिन्यू गर्छ। यता पनि हामीले अगाडिको डाटा छोडेर यति सर्फेसले हेर्दा त कुनै पनि क्यान्डलले रिभर्सलको इन्डिकेसन गरेको छैन र बजारमा हामी अगाडिको डाटासँग कम्पेरिजन गर्दा हिजोको डाटाले 2630 भन्दा तल झरे पनि माथि क्लोज गरेको हुनाले माथि जान्छ भने पनि ओभरअलमा डाउनै कन्टिन्यू गरेको देख्न सकिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ बजार डाउन साइडमा नै छ र अगाडि नै सेयर गरेको थिएँ जुन हिसाबले बजार यसरी बढेको थियो। अहिले चाहिँ माथि जाने क्रममा चाहिँ बजारले अगाडिको हाईलाई पार गरेन र फेरि तलतिरको यात्रा कन्टिन्यू गरेको हुनाले बजार चाहिँ एउटा डाउन साइडमा छ भन्ने हिसाबले हेर्न सकिन्छ। र तल आउने क्रममा चाहिँ हामीले अघि डेली टाइम आवरली टाइम फ्रेममा ठुलो रेन्ज आयो 2600देखि 2515सम्म। यसलाई हामीले फिल्टर गर्ने हो भने चाहिँ 2570देखि 2520सम्मको एउटा लेभल चाहिँ आउँछ मार्केटमा। रिभर्सलको एउटा म्यानिपुलेट भए पनि एउटा मुभ जान सक्ने जुन अगाडि माथि एउटा मुभ गएको छ। सो यही टाइपको मुभ जानको लागि जुन अस्ति गयो एउटा यहाँ हामी देख्न सक्छौँ जुन प्रकारले यहाँ माथि मुभ गएको छ त्यही प्रकारको मुभ जानको लागि चाहिँ बजारले यो लेभल चाहिँ टच गर्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा बजार चाहिँ घटिरहेको छ र बजार तलतिर जान सक्ने चाहिँ प्राइमरी एनालाइसिस हुन्छ। हामीले मार्केटको ट्रेन्ड अनुसार आफ्नो एनालाइसिस र आफ्नो ट्रेडिङ सेटअपहरू अगाडि बढाउनु पर्ने हुन्छ। कमेन्टमा कतिपय कुराहरू आउँदाखेरि चाहिँ बजार घटेपछि घट्छ भन्नु, बढेपछि बढ्छ भन्नु कुन चाहिँ ठुलो कुरो हो भन्ने हिसाबले कतिपय कमेन्टहरू राखिरहनु भएको हुन्छ। तर रियालिटी चाहिँ ट्रेन्ड is friend हो। मार्केटको ट्रेन्डलाई जसले फलो गर्न सक्नुहुन्छ उहाँहरूले मात्र मार्केटमा प्रफिट गर्न सक्नुहुन्छ। मार्केट बढिरहेछ, बढिरहेको मार्केटमा सेल गर्न कहिले पनि हतार गर्नु हुँदैन, यो कुरा बुझ्न जरुरी छ। त्यस्तै घटिरहेको मार्केटमा बाई गर्नलाई हतार गर्नु हुँदैन भनेर भन्नुभन्दा पनि घटिरहेको बजारमा हाम्रो वान साइडेड मार्केटमा घटिरहेको बजारमा चाहिँ जसलाई ठुलो कितामा चाहिँ एकुमुलेट गर्नु छ उहाँहरूको लागि मात्र फाइदा हुन्छ। जसले थोरै कितामा थोरै क्वान्टिटीमा ट्रेड गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ बेरिस मार्केट चाहिँ अथवा घटिरहेको बजार चाहिँ काम नै लाग्दैन, थोरै पनि काम लाग्दैन, किनभने बजार कुन बेला के हुन्छ थाहा नै हुँदैन। सेयर डिमान्डमा आउनको लागि टाइम लाग्छ। सो एकदम ट्रेड म्यानेजमेन्ट गर्नको लागि चाहिँ धेरै नै कठिन हुन्छ। सो बजार घटिरहँदाखेरि जसलाई बल्कमा पर्चेस गर्नु चाहिँ स्टक्सहरू थोरै थोरै गर्दै एकुमुलेसन गर्दै गइयो भने पक्कै पनि बढिरहेको बजारमा प्रफिट गर्न सकिन्छ। बल्कमा बाई गर्नको लागि चाहिँ बाई गर्नेहरूले चाहिँ बजार फर्केपछि बाई गर्छु भन्दाखेरि चाहिँ अलिकति माथि गएर रेट बढाएर प्राइस हाइक गरेर नै किन्नुपर्ने हुन्छ। यो कुरा पनि रिमाइन्ड गराउन चाहन्छु। सामान्य कुरा हो तर प्र्याक्टिकली एप्लाई गर्न चाहिँ धेरै गाह्रो हुन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लाग्छ कमेन्टमा फिडब्याक दिनु होला। भिडियो मनपर्छ परिरहेको छ, यो भिडियोले हजुरहरूलाई के सहयोग पुऱ्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला।
मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला पनि भन्न चाहन्छु। र अन्त्यमा कन्क्लुजन राख्न चाहन्छु, डेली क्यान्डल, आवरली क्यान्डल दुवैले चाहिँ बजार घट्दो क्रममै घटिरहेको अवस्थामै देखाइरहेको छ। सो मार्केट चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू गरे डाउन साइड गइरहेको भन्दा बेटर हुन्छ, किनभने डेली टाइम फ्रेममा यसको यो बढेको मुभ चाहिँ यो जति बढेको छ यसको यो करेक्टिभ मुभ भएको हुनाले यसलाई अन्डर करेक्सन भन्न मिल्यो। डेली टाइम फ्रेममा अरू र मन्थली लगायत अरू टाइम फ्रेममा, विकली टाइम फ्रेममा, तर लोवर टाइम फ्रेममा चाहिँ बियरिस ट्रेन्ड नै भन्नुपर्ने हुन्छ। सो आवरलीमा पनि बियरिस नै सुरु भइसकेको छ र आवरली टाइम फ्रेममा पनि बजार तलै घटिरहेको छ। तर यो दुइटै टाइम फ्रेममा बजार तल आए पनि एउटा नजिकै बजारले चाहिँ एउटा माथितिर एउटा स्विङ दिन सक्ने पोसिबल लेभल चाहिँ नजिकै भएको हुनाले सेल गर्नको लागि भन्दा पनि बिस्तारै तल आइरहँदाखेरि थोरै बाई गरियो भने एउटा एकदम स्विङ ट्रेडरको लागि चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा रिस्क लिन सकिन्छ। बाँकी स्टक र सेक्टरमा फरक फरक मुभ भइरहेको हुन्छ, त्यो अनुसार पनि आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्न पनि हुन्छ। तर लोवर टाइम फ्रेमबाट हामी हेर्छौँ भने चाहिँ बजार स्ट्रङ डाउन साइडमा नै छ। पहिलो चरणमा पनि बजार माथितिर जान्छ भन्नको लागि चाहिँ बजारले 2687लाई चाहिँ पार गर्नुपर्ने। सो अन्टिल एन्ड अनलेस 2687 माथि जाँदैन, इमिडिएट लेभलमा पनि बजार चाहिँ अपसाइडमा छ अथवा माथितिर जान्छ भन्न चाहिँ मिल्दैन भन्ने मेरो आफ्नो एनालाइसिस अथवा कन्क्लुजन चाहिँ रहेको छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।